15 जनाको लागि आलुको अचार रेडी छ। एक ठाउँमा 12 जनाको लागि अनि अर्को ठाउँ चाहिँ 3 जनाको लागि। चाहिँ यहाँ 12 जनाको लागि जिरा राइस बनेको छ आज। बटर पनिर मसला रेडी भयो। यो चाहिँ 12 जनाको लागि हो, टन्नै बनाएको छु, टन्नै बनाउनै पऱ्यो नि होइन। चिकन रेडी, कस्तो राम्रो छ है फर्सी।
हेर्नुहोस् न गाइजहरू, मेवा जस्तो के कस्तो राम्रो पाकेको मेवा जस्तो कि।
है, यो चाहिँ हाम्रो अहिले यहाँ मिक्स तरकारी मन पऱ्यो क्या, उतापट्टि फर्काउनु अगाडिपट्टि क्या राम्रो क्या है।
कस्तो राम्रो हेर्नुहोस् न ल यसरी हेर्नुहोस्।
होइन होइन, क्या उता हरियो क्या लागेर लिएर आएको मैले देखाएँ।
ए हजुरलाई हरियो राम्रो लाग्यो, मलाई फेरि मेवा जस्तो लाग्यो हेर्नु न।
मिक्स भेजिटेबल त हामी टन्नै राख्छौँ नि, सबै थरी छ यहाँ। परवल छ, बोडी छ, काउली छ, मुला छ। 12 जनाको लागि चिकन रेडी। ल यो चाहिँ 12 जनाको लागि साबुदानाको खिर। यो चाहिँ हाम्रो कहाँ पुग्छ अरे, चुच्चेपाटी।
चलक्क लाइनसँग राखेको छु। अब यहाँनिर यो खिर हाल्ने यो हाम्रो ठुलो भाँडोमा। आमाजु बुहारी आज शुक्रबारको दिन कति बिजी कति फेरि पुछेर गाईजहरूलाई मिठो गरी पठाउनु पऱ्यो नि सफा।
ओके, सफा गरेर
केही हुँदैन त, अलिअलि त पोखिहाल्छ बनाउनु भने नि गाइजहरू। यहाँनिर हाम्रो पनिर, यो चाहिँ हाम्रो 12 जनाको एउटा एउटा गर्दै हाल्दैछु यहाँनिर।
हाँसी हाँसी हाल्नु पऱ्यो।
मुख अलि हँसिलो बनाउनु भने मुखमा गएर हाल्नु भएको यार, किन हो गर्मी भएर हो कि सायद। आफू त फेरि हाँसे हाँसे गर्छु गाइजहरू।
ल यहाँहरू पनि व्रत सर्त छ भने साबुदानाको खिर खान सक्नुहुन्छ होइन।
हजुर एकदमै हेर्नुहोस् त, बिना सुगरको पनि हुन्छ गाइजहरू। यहाँनिर सबै सामानहरू प्याकिङ हुँदैछ गाइजहरू। 12 जनाको हाम्रो यो खाना।
ल बिहानको खाना हामीले पुऱ्याइसकेका छौँ दुई ठाउँको होइन, चाबेलको र हाम्रो यता जमलको। अब चाहिँ हामी 2:30 बजीको खाना बनाउन सुरु गर्दैछौँ। त्यसपछि फेरि 4 बजेको छ, त्यसपछि फेरि 5 बजेको छ। ल
मासुको अचार एकदमै रेडी गाइजहरू।
खर्पा नि पुग्छ, बुटोल नि पुग्छ, चितवन नि पुग्छ, एकै लाइनै के
हजुर आज दिनभरि फेरि यो डेलिभरी गर्ने, मासुको अचार पठाउने, त्यही हो काम हाम्रो।
सबै कुरियर गर्ने।
हजुर
आज पठाएर भोलि पुग्छ।
हजुर। ल हजुर पनि यसो मगाएर चाहिँ खान सक्नुहुन्छ। अब आफन्तीहरू अब हुनुहुन्छ नि, अब जति पनि दाजुभाइ आमा बुवा, उहाँहरूको लागि यसरी कुरियर गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झिदिनु होला गाइजहरू।
यहाँ चाहिँ मैले लसुनहरू सबै राखेर मोलेर राखेको छु।
हजुर
अब बोतलमा हाल्नुपर्छ एकछिनमा।
हजुरहरूलाई पनि इच्छा छ भने चाहिँ यसो सम्झिदिनु होला हामीलाई, आमा बुहारीलाई।
ल हिजो पनि डेलिभरी गरेको थियौँ हामीले सेतो पुलमा होइन, मिठो थियो आन्टी भनेर भन्नुभएको थियो मलाई।
हजुर हजुर। यहाँनिर हेर्नुहोस् त, मेरो यो टमाटरको यो अचार मेरो हातको भन्छु भने अनि एकदमै मिठो मानिदिनु भएको छ। अनि यहाँनिर दोराई तेराई चौबल यसरी मगाइदिनु भएको छ। हजुर पनि यसो सम्झिदिनु है त गाइजहरू।
ल अर्पणाले फेरि पनि आज उसको हातको अचार बन्दैछ।
हजुर
पिरो खान्छु भन्नुभएको भएर मैले 4-5वटा डल्ले खुर्सानी राखिदिएको छु उहाँहरूको लागि। यो चाहिँ न्यु रोडबाट। यहाँ चाहिँ पकाएको गोलबेडाको अचार छ। अनि उहाँहरूले एक्स्ट्रा डल्ले खुर्सानी राखिदिनु भन्नुभएको थियो, मैले डल्ले खुर्सानी 4-5वटा राखिदिएको छु जाउलाखेलको लागि।
पिन्दैछु।
गोलबेडाको अचार फेरि पनि अर्डर गर्नुभएको छ, पिन्दैछ हरियो बनाएर।
हजुर धनियाँको गाइजहरू।
यसमा पनि डल्ले खुर्सानी छ है।
हजुर एकदमै।
आज दुईवटा अर्डर पिरो पिरो छ।
हजुर
अनि यसमा आज डल्ले खुर्सानी पोलेर थिचेर राख्ने भइछ।
एक्स्ट्रा माथिबाट होइन
यहाँ चाहिँ पकाएको अचार एक ठाउँमा छ यो न्यु रोडको लागि होइन। यहाँ पनि डल्ले खुर्सानी छ, एकदम पिरो भन्नुभएको छ। अनि यता हाम्रो जाउलाखेल सधैँ खानुहुन्छ, उहाँले पिरो खानुहुन्छ, यहाँहरूलाई पनि थाहा भइसक्यो अब त। अनि यसमा पनि डल्ले खुर्सानी हामीले पोलेर थिचेर राखेका छौँ। ल दुइटै अचार रेडी भएर रेडी पोजिसनमा छन्।
गाइजहरू। यहाँनिर चाहिँ हाम्रो माछा फ्राई हुँदैछ। यो हाम्रो 2:30 बजेको।
माइजूले तार्दैछ भान्जा भान्जीहरूको लागि हो नि।
हजुर भान्जा भान्जीहरूको लागि चाहिँ यसरी यहाँनिर तारेर पठाउँदैछौँ हामीले।
न्यु रोडको हो यो चाहिँ।
हजुर न्यु रोडको हाम्रो यो 3 बजे खाने भन्नुभएको छ, तर जामसाम हुन्छ, हामीले 2 बजे पठाउँछौँ।
ल यहाँ छ राजमा, यो पनि उहाँहरूकै लागि हो। छ चिकन ग्रेभी। अर्पणा चाहिँ यो हाम्रो 2:30 बजेको खाना न्यु रोडको है, 2 2:30को।
हजुर यहाँनिर पुलाउ तातो तातो राख्दैछु गाइजहरू।
यो चाहिँ पुलाउहरू भयो हाम्रो यहाँ
हामी चाहिँ यहाँनिर पुलाउ माछा सबै गाइजहरू।
माछा। अनि यहाँ छ राजमा, यो भयो गोलबेडाको अचार पकाएको, यता भयो चिकन ग्रेभी।
हजुर हजुर हजुर। अब यो जाँदैछ न्यु रोड गाई।
ल न्यु रोडतिर दौडिन्छ अब यो।
हजुर
उहाँहरूले खाएर इन्जोय गर्नुहुन्छ नि त।
हजुर।
ल 2:30 बजेको न्यु रोडको पठाएँ। अब चाहिँ पालो 4:30 बजेको जाउलाखेलको है त। अनि उहाँको चाहिँ चिकनमा रस राखेर अनि पिनेको अचार।
यो चाहिँ हाम्रो सधैँ मगाइरहनुहुन्छ होइन जाउलाखेलबाट। आज चाहिँ रस राखेर भन्नुभएको छ, आज चाहिँ रस राखेर बनाइदिनु भन्नुभएको छ। मजाले रस राखेर पिरो पिरो बनाएको छु। ल यो चिकनमा झोल राखेर अनि त्यसपछि यो हर्पानाले पिनेको अचार गोलबेडाको, यो चाहिँ हाम्रो जाउलाखेलबाट है। यो दुइटा चाहिँ यहाँ चाहिँ मैले लोकल कुखुरा लिएको छु। यो चाहिँ 5 बजेको लागि मनमैजू उहाँले खाना मगाइरहनुहुन्छ, अस्ति भर्खर बर्थडेमा पनि मगाउनु भएको थियो। अनि यहाँहरूले चाहिँ अब लोकल कुखुरा खान चाहनुहुन्छ भने चाहिँ सिँगै काट्नुपर्ने हुन्छ है। अब कति 1 केजीभन्दा माथिकै हुन्छ। ल यहाँहरू पनि खान चाहनुहुन्छ भने मलाई अर्डर गर्न सक्नुहुन्छ। त्यहाँ देख्नुभयो होला नि, सिउड भन्छ होइन यसलाई, सिउड सिउड।
भालेको सिर
ल यो चाहिँ एउटा सिँगै कुखुरा हो। यो 5 बजेको लागि लोकल कुखुराको झोल मगाउनु भएको छ आज। यो चाहिँ मनमैजूबाट। लोकल कुखुरा भएपछि झोल मिठो हुन्छ नि होइन त। यहाँहरू पनि लोकल कुखुरा खान चाहनुहुन्छ भने चाहिँ सिँगै एउटा काट्न पर्ने स्थिति आउँछ। कति किलोको खान चाहनुहुन्छ, 1 किलोदेखि माथिको हुन्छ होइन। ल ल यो चाहिँ लोकल कुखुरा चाहिँ भयो। अब उहाँको पोर्क फ्राई पनि बाँकी छ। त्यसलाई चाहिँ मैले मोलेर राखेको छु। अब फ्राई गरेर पठाउन मात्र पर्छ। ल ल यहाँ चाहिँ पोर्क एकदम फ्राई गरेर बनाइदिनु भन्नुभएको थियो। मैले सेकुवा टाइपको बनाइदिएको छु, मजाले मोलेर राखेको थिएँ। अब अहिले चाहिँ भुटेर फ्राई गरेर लगिदिन्छु म यो। अब लास्ट अर्डर हो यो हाम्रो, यो र लोकल कुखुराको झोल। म चाहिँ सबै अर्डरहरू सकेर होइन यहाँ आमालाई भेट्न आएको छु। अनि आमालाई भेटी पनि सकेको छु। यहाँ औषधि लिन आएँ अहिले चाहिँ। ल अब आमा कस्तो हुनुहुन्छ म यहाँहरूलाई देखाउँछु है अहिले। ल आमा चाहिँ यहाँ हर्लिक्स खाँदै हुनुहुन्छ, तगडा भइसक्नु भयो, हँसाइरहनुहुन्छ आज
दुःख छ भन्दैमा अन्तखेरि दुःखी हुनु हुँदैन, बिमारी जस्तो भएर बस्नु हुँदैन, हँसाउनु पर्छ, आफू पनि हाँस्नु पर्यो, अरूलाई पनि हँसाउनु पर्यो।
है। जहिले नै हँसिलो क्या आमा त। निकै
दुई दिनको जिन्दगी मरेर लाने के छ र?
है।
अस्ति त म त आफै मर्छु होला जस्तो लागेको थियो, तर धन्न भगवान्को दिन आइलागेको छैन भने त अब बाँच्दो रहेछ।
ठिक हुन्छ। दुख बिमार
बाँचेँ भनेर खुसी लाग्यो मलाई।
दुख बिमार भने त भइहाल्छ नि, आत्तिने मात्र त हो नि, निको भइहाल्छ नि। डक्टरहरू हुनुहुन्छ त हामीलाई चेक गर्ने भगवान्को रूपमा
त्यही त। भगवान्को रूपमा चाहिँ डक्टरहरू साँच्ची नै हो, यस्तो सिरियस मान्छेहरूलाई पनि बचाउनु
है। त्यही ल आमा अब खानुस्, हर्लिक्स खानु थाल्नु भएको छ, खानाहरू खाइरहनु भएको छ, तगडा हुनुभएको छ।
खाँदैछु।
छिटै घर जानुपर्छ है आमा।
जानुपर्छ।
ल